धन्यवाद कार्यक्रम सञ्चालक एवं लुम्बिनी प्रदेश राष्ट्रिय अपाङ्ग अल्बिनो नेपाल लुम्बिनी प्रदेशका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो बिचमा अब काठमाडौँमा हुनुहुन्थ्यो। काठमाडौँबाट यो मौसम परिवर्तनको कारणले, मौसमका कारणले आउन सक्नु भएन, आफ्नो शुभकामना छ भनेर चाहिँ मलाई फोनमा भन्नुभएको थियो। नेपालगञ्ज उपमहानगरपालिका का नगर प्रमुख आदरणीय प्रशान्त विष्टज्यू, विशिष्ट अतिथिको रूपमा हाम्रो अपाङ्गता अधिकार विज्ञ आदरणीय सर कृष्ण गतराज सर, जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत विष्णु साहनी सर, मानव अधिकार आयोगका आयुक्त हाम्रो सर पाठक सर, नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख पवित्रा पुरी म्याडम, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका केन्द्रीय सदस्य ज्यू, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका पूर्व केन्द्रीय सचिव एवं नेतृत्व सङ्घका केन्द्रीय उपाध्यक्षज्यू, गैर सरकारी संस्था महासङ्घ नेपालका केन्द्रीय सचिवज्यू नमस्कार शाहज्यू, पत्रकार महासङ्घका चाहिँ नि हाम्रो बाँके जिल्ला सदस्य रविन्द्र घिमिरेज्यू, दैनिक नेपालगञ्जका हाम्रो पत्रकारज्यू लगायत सम्पूर्ण सातै प्रदेशबाट उपस्थित हुनुभएका आजको दिनलाई उत्सवको रूपमा मनाउनका लागि हिजोदेखि नै अस्तिदेखि नै टाढा टाढाबाट यस्तो बर्खाको मौसममा पनि आउनुभएका हाम्रा अल्बानिजम भएका दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण समाजसेवी बुद्धिजीवीहरूलाई म मेरो राष्ट्रिय अपाङ्ग महासङ्घ, राष्ट्रिय अल्बिनो नेपाल र को तर्फबाट हार्दिक स्वागत, न्यानो अभिवादन, आभार प्रकट गर्न चाहन्छु। हामीले यो सानो मेहनतले यति ठुलो कार्यक्रम हामीले हाम्रो लागि त ठुलो विशाल कार्यक्रम हो। हामीले 12-15 वर्षदेखि यो अभियानको सुरुवात हामीले गरेका थियौँ। हाम्रो संस्थाको सल्लाहकार भावुक सर हुनुहुन्छ, नमस्कार शाह सर हुनुहुन्छ। उहाँको मेहनतले हामीले चाहिँ संस्थाको विधान लेख्न सक्ने अवस्था पनि थिएन। उहाँको सल्लाह अनुसार विधान तयार गरेर हामीले संस्थालाई यहाँसम्म ल्यायौँ। यहाँसम्म ल्याउनका लागि 3-4 वर्षदेखि नै हाम्रो डिआरएफमा कार्यरत हाम्रो कृष्ण गतराज सरले मेहनतले आज हामी देशभरिका अल्बानिजम भएका व्यक्तिहरू उपस्थित भएका छौँ। यो कार्यक्रमलाई विशेष गरी सहयोग गर्ने हिजोदेखि नै हामीले स्वास्थ्य परीक्षण पनि गरेका थियौँ। अल्बानिजम भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, छालाको परीक्षण गरेका थियौँ। भेरी अञ्चल अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाई अनि अघि भन्नुपर्छ। अनि त्यसरी अब हामीले त्यो हाम्रो भेरी अञ्चल अस्पताल लगायतका भैरव आँखा अस्पतालका यो डाक्टर हरि थापाको टिमलाई लिएर साइकेट्रिस्ट डाक्टर, भेरी अञ्चल अस्पतालको साइकेट्रिक डाक्टरलाई हामीले चाहिँ नि त्यो के अरे बोलाएर मनोसामाजिक अवस्था पनि कस्तो हुन्छ अल्बानिजम भएका व्यक्तिहरूको भनेर एउटा अध्ययन गरेका छौँ। र सामाजिक अध्ययन चाहिँ हाम्रो अपाङ्गता विज्ञ कृष्ण सरले हिजोदेखि नै गरिरहनु भएको छ। भोलि र पर्सि हामीले चाहिँ नि सिआरपिडी र एसटिजीका विषयमा केही साथीहरूलाई राखेर छलफल गर्नेछौँ र यो कार्यक्रमलाई सहयोग पुर्याउनु हुने विभिन्न चाहिँ सङ्घ संस्थाहरू व्यक्तिहरूले पनि हामीले सहयोग लिएका थियौँ। अमेरिकामा चाहिँ बसोबास गर्ने चाहिँ नि रमेश श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँले पनि केही सहयोग गर्नुभएको छ। अनि हामीलाई चाहिँ सहयोग गर्ने प्रज्ञा श्रेष्ठ पनि हुनुहुन्छ, अस्ट्रेलियामा निवासी हुनुहुन्छ। हामीलाई स्थापना कालदेखि नै संस्थाको चाहिँ व्यवस्थापनको लागि सहयोग गर्नुभएको छ र अरू डाबर कम्पनीबाट पनि हामीलाई सहयोग चाहिँ भएको छ। हामीले चाहिँ जुसहरू पाएका छौँ अनि सनक्रिमहरू पाएका छौँ। हामीले पछिल्लो सेसनमा हेटहरू, गोलो टोपी मैले लगाएको जस्तो गोलो टोपी सम्पूर्ण अल्बानिजम भएका व्यक्तिहरूलाई वितरण गर्नेछौँ र सनक्रिम पनि हामी केही मात्रामा हामीसँग छ, सनक्रिमहरू पनि वितरण गर्नेछौँ। र हामीले चाहिँ अलिकति प्राविधिक कारणले केही ढिलो भएको छ।
हाम्रा अतिथिज्यूहरूलाई चाहिँ यो मायाको चिनो चाहिँ वितरण गरिदिनु हुनका लागि हाम्रो संस्थाका डाइरेक्टर चाहिँ हाम्रो प्रखरदीप गुप्ताजीलाई म अगाडि निम्ताउन चाहन्छु। हाम्रो सानो प्राविधिक कारणले गर्दा मिस्टेक भएको छ, अघि नै गर्नुपर्ने। मायाको चिनो ग्रहण गरिदिनुको लागि हाम्रा अतिथिज्यूहरूलाई वितरण गर्नको लागि हाम्रो प्रखर आँचल लगायत कविता अगाडि आइदिनु होला। वितरण गरिदिनुको लागि संस्थाको तर्फका साथीहरू कृपया अगाडि आइदिनुहोस्। यही त तपाईँले दिनु त हो नि, तपाईँले दिने हो नि। ग्रहण गर्नुको लागि हाम्रा विशिष्ट अतिथि हाम्रो कृष्ण गहत्रा सरलाई हाम्रो संस्थाको फोटो खिच्नेवाला साथीहरू वितरण गर्दाखेरिको फोटो भनेको सर। ल अगाडि कृष्ण सरलाई सुरुमा हाम्रो ठुलो मेहनतका साथ, ठुलो चाहिँ प्रयासका साथ यो अभियान सफल तुल्याइदिनका लागि आदरणीय कृष्ण सरलाई म जोरदार तालीका साथ हाम्रो यो अभियानमा ठुलो कोसेढुङ्गा चाहिँ इँटा थप्ने काम सरले गर्नुभएको थियो। यो आशा मैले निरन्तर गरिरहेको छु सरको सामुन्ने। यसै गरी हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयका हाम्रो सर हुनुहुन्छ विष्णु साहनी सरलाई पनि मायाको चिनो अल्बिनो नेपालको तर्फबाट मायाको चिनो वितरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हो, यसपछि हाम्रो रश्मि म्याडमलाई मायाको चिनो वितरण गरिदिनुको लागि अनि मानव अधिकार आयोगको सरलाई, मानव अधिकार आयोगको हाम्रो पाठक सरलाई निरन्तर हामीले चाहिँ हाम्रो अधिकारको लागि सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने चाहन्छु। हाम्रो पार्टनर संस्थाको रूपमा पनि अफिस व्यवस्थापनको लागि ठुलो सहयोग गर्नुभएको छ नेपाल परिवार नियोजन सङ्घ। हामीसँग कुर्सी पनि थिएन। कृष्ण सरले चाहिँ नि तपाईँ अफिस व्यवस्थापन गर्नुहोस् भन्नुहुन्थ्यो, हामीसँग प्लास्टिकको कुर्सी किन्ने व्यवस्थापन पैसा पनि थिएन। आदरणीय म्याडमले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। हामी यो गुण कहिल्यै बिर्सिने छैनौँ। संस्थागत र व्यक्तिगत तर्फबाट जोरदार तालीका साथ मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगको सरलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो पाठक सर। ल एउटा चाहिँ चिनो बसेको छ, दुईजनालाई संयुक्त रूपमा ग्रहण गरिदिनुको लागि हाम्रो महासङ्घका पूर्व केन्द्रीय चाहिँ सचिव पनि हुनुहुन्छ अनि केन्द्रीय चाहिँ सदस्य हुनुहुन्छ बहालवाला अहिले सुरेन्द्र खत्रीज्यूलाई संयुक्त रूपमा यो मायाको चिनो चाहिँ ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। है ल धेरै धेरै धन्यवाद। हाम्रो प्राविधिक कारणले गर्दा हामीले चाहिँ सबै अतिथिज्यूहरूलाई मायाको चिन्ह वितरण गर्न सकेका छैनौँ। नेपालको नक्सा हामीले दिएका छौँ। धेरै धेरै धन्यवाद। यो चाहिँ धेरै
नेपाललाई दुई टुक्रा पार्नु भएन नि।
गर्ने भने त्यही त हो नि। ल हामीले चाहिँ नि अल्बानिजम भएका व्यक्तिहरूलाई छाता र टोपी चाहिँ दिने प्रयास गरेका छौँ। झोलामा छ, एक एकजना आएर लिनु होला। सबभन्दा पहिला ज्येष्ठ नागरिक हुनुहुन्छ हाम्रो धनकुटाबाट आउनुभएको छ भिम बहादुर श्रेष्ठजी, अगाडि आएर हाम्रो कृष्ण सरको हातबाट छाता र टोपी हामीले निरन्तर यो हाम्रो पहिचान हुनेछ। प्लिज त आफ्नो त्यो टोपी तान्दा यो टोपी लगाइदिनु होला।
भिडियो अनै त हो नि, भिडियो अनै त छ नि।
एकदम एकदम सर, ल फोटो खिच्ने होला।
त्यही त।
सनक्रिम पनि छ, छाता पनि छ। हामीले कहिल्यै पनि छोड्नु हुँदैन। हाम्रो साथी भनेको छाता र टोपी हो। हाम्रो फुल बाहुला लगाएर चाहिँ घाममा हिँड्नुपर्छ, नत्र हामीलाई स्किन क्यान्सर हुन्छ। धेरै साथीहरू चाहिँ नि यो समस्यामा ग्रस्त साथीहरू हुनुहुन्छ।
खै त्यो ठ्याक्कै थाहा छैन।
छाता त अब त्यो लाउनु पर्दैन अहिले, होइन पर्दैन के, छोड्नुहोस् के, पर्दैन।
यो हामीले कहिल्यै छोड्नुहुन्न साथी है, कहिल्यै पनि छोड्नुहुन्न। सनक्रिम छ, सनक्रिम हामी एकछिन पछि दिनेछौँ, भोलिसम्म उपलब्ध गराउँछौँ। हस्, धेरै धेरै धन्यवाद। सम्पूर्ण साथीहरूले बुझेर लगिदिनु होला। एक साथीहरूले हामीले यो सेम्पलको रूपमा वितरण गरेका छौँ, अरू पछि हामी अर्को कार्यक्रममा वितरण गर्नेछौँ भन्दै एकछिन यो लागि गरौँ। हामी खानाको समय
मेरो फोन ए बनाइदिनु भयो, भिडियो नै छ नि।
लिनुहोस्। पुरै सबैलाई देखाइदिन्छु।
हजुर हजुर, ठिक छ।
बाँडेर जाने। ल ल, एक एकजना हाम्रो साथीहरूले पछाडि लिनु होला है। अब यहाँ हाम्रो अतिथिहरूलाई टाइम पनि छैन, व्यस्त हुनुहुन्छ, त्यस कारणले गर्दा सम्पूर्णलाई हामीलाई सहयोग गर्नुहुने डिआरएफलाई मुरी मुरी धन्यवाद छ। हाम्रो यो साथ सधैँभरि रहनेछ भन्ने मैले विश्वास लिएको छु र सम्पूर्ण व्यक्तिगत रूपमा संस्थागत रूपमा सहयोग हामीलाई पुगेको छ। धेरै धेरै धन्यवाद दिँदै आजको यो सरकारवाला निकायहरूसँगको अन्तर्क्रिया कार्यक्रमको यो सत्र यहीँ सकिएको घोषणा गर्छु। सम्पूर्णलाई खानाको व्यवस्था गरिएको छ, खाना खाएर यातायात लिएर चाहिँ सामान्य यातायात छ, लिएर चाहिँ नि जानु होला भन्दै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।